अध्यापन अनुमतिमा पनि कहिले कसो सोध्न सक्छ, तर विशेष गरी लोकसेवा र शिक्षक सेवामा सोध्ने एकदमै महत्त्वपूर्ण विषयवस्तु हो। यसमा पनि हामीले आर्थिक सर्वेक्षण अन्तर्गतको आज हामी वन तथा झाडीको अवस्था के छ नेपालमा त्यसको बारेमा हामी छलफल गर्न गइरहेका छौँ। 2081-82मा आर्थिक सर्वेक्षण कस्तो छ त, यो वन क्षेत्र कस्तो छ सर्वेक्षणमा, झाडी तथा वनको अवस्था कस्तो छ त्यसको बारेमा हामी छलफल गर्छौँ। ध्यानपूर्वक यसलाई बुझ्न आवश्यक छ। यो हरेक परीक्षाहरूमा सोधिरहन्छ। जस्तै यहाँ क्षेत्र छ, हेक्टरमा क्षेत्रफल छ, प्रतिशतमा यसको हिस्सा कति छ, कति ओगटेको छ, अहिलेको 2081-82 को वन तथा झाडी र अहिलेको अवस्थामा कस्तो छ त वनको बारेमा हामी त्यसको बारेमा छलफल गर्छौँ। जस्तै यसमा छ वन, वन कति छ यहाँ 63,59,341 छ हेक्टरमा भने यसको प्रतिशत, प्रायः जसो प्रतिशत सोध्छ, यहाँ 43.38% ओगटेको छ। अब यसको झाडी तथा बुट्यान कति छ भन्दा 3,97,916 छ। यसलाई पनि प्रतिशतमा सोध्छ। यसको ओगटेको भाग भनेको 2.70% छ। अब प्रायःजसो परीक्षाहरूमा सोध्ने भनेको यसको जम्मा कति छ त, यसले कति प्रतिशत ओगटेको छ वन र बुट्यानले भनेर सोध्छ। यसमा 46.08% ओगटेको छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। अब यसलाई सजिलो गरी बुझ्नको लागि हामीले जस्तै यहाँ 43 छ, यहाँ 2.70 छ, यसलाई एउटा लजिक लगाउनु पर्यो। यो 46, यो 6 जस्तै यहाँ 4 2 6 हुन्छ हैन, 4 2 6 हुन्छ, यो 4 को 4 हुन्छ। यसरी हामीले तलमाथि जोडेर पनि निकाल्न सकिन्छ, नजिक नजिक गएर पनि निकाल्न सकिन्छ। एउटा लजिक लगाएर हामीले यसलाई बुझ्नुपर्ने हुन्छ। अथवा यहाँ 43 छ, 44 45 छ, अब 45मा 1 जोड दियो भने 46 हुन्छ। हो, त्यसरी हामीले यो 38 र यो 70लाई जोड्दा त्यो 8 आएको, 46.8 आएको। यसलाई हामीले नजिकको लगेर यसरी एउटा लजिक अनुसार जोड्न सक्छौँ। भन्दा वन क्षेत्र कति रहेछ त भन्दाखेरि 4 3 43, 4 ठुलो पहिला सानो 3 हुन्छ, पहिला 4 सम्झने अनि 3 सम्झने, 43.38% छ। र बुट्यान कति छ त भन्दाखेरि 2.70। यसरी सम्झिने, 4 3 2 भनेर सम्झिने। सम्झिँदाखेरि 4 3 2, 4 3 भनेको 43% हो, 2 भनेको यो बुट्यानको, यो वनको, यो बुट्यानको, सजिलो हुन्छ। ठुलोबाट जाने 4 3 2 भनेर सम्झने, पछाडिको हामी लजिकबाट अप्सनबाट मिलाइहाल्छौँ। जम्मा कति रहेछ त भन्दाखेरि सबैलाई जोड्दा 46.08% रहेछ। त्यस्तै एकदमै महत्त्वपूर्ण यो कुल ग्रास्त उत्पादन जिडिपीमा क्षेत्रगत योगदान कति छ त आर्थिक सर्वेक्षण अनुसार अहिलेको भन्दा यो पनि एकदमै हरेक परीक्षाहरूमा सोधिरहेको छ। सबैभन्दा कृषि र सेवा क्षेत्रको बढी सोध्छ। शिक्षक सेवा आयोगहरूमा सेवा क्षेत्र एकदमै महत्त्वपूर्ण छ भने यो लोकसेवाहरूमा कृषि र उद्योगहरू पनि सोध्छ। जस्तै यहाँ क्षेत्र चालु आर्थिक वर्ष, अघिल्लो आर्थिक वर्षमा कस्तो अवस्था थियो त यसको बारेमा हामी बुझ्छौँ। क्षेत्र जस्तै कृषिमा जिडिपीमा योगदान कति छ अहिले भन्दा 25.16% छ, प्रतिशत छ भने उद्योगको 12.83% छ, सेवाको 62.01 छ। अब यसलाई अघिल्लो वर्षमा कस्तो रहेछ, कृषिमा अहिले 25.16% छ भने अघिल्लो वर्ष 24.71 रहेछ। कति घटेछ भन्दाखेरि 1 घटेछ, 25बाट के अरे 1 बढेछ। अघिल्लो वर्ष 24 थियो भने अहिले 25 भयो, 1 बढेछ। यता उद्योगको कति रहेछ 12.83 रहेछ, पहिला 12.91 थियो भन्दा अहिले यहाँ 91 थियो भन्दा यहाँ कति रहेछ 8 3 घटेछ यहाँ पनि। अब 83मा 91 भनेपछि थोरै घटेछ, यसमा पनि 12 12 उही छ। अनि त्यस्तै सेवा क्षेत्रको 62.01 रहेछ। अब हामीले सम्झिँदा यहाँ कति रहेछ 62 रहेछ, 62.38 रहेछ भने यहाँ 01 रहेछ। अहिले पनि यहाँ सेवामा पनि एकदमै थोरै घटेको छ। यसलाई सम्झनको लागि हामीले सबभन्दा पहिला कृषि क्षेत्रको 25 रहेछ, उद्योगको 12 रहेछ, सेवाको 62 रहेछ। यसरी हामीले सम्झँदा यहाँ 25, 12 दुना 24 हुन्छ। कृषिमा उद्योगबाट कृषिमा जानको लागि एक मात्र बढी रहेछ भन्ने कुरा सम्झिनुपर्छ। 12 दुना 24, एक जोड्दा 25 हुन्छ भने कृषिमा बढी 25 रहेछ, उद्योगमा 12 रहेछ, उद्योगभन्दा कृषिमा बढी रहेछ। यी सबैभन्दा बढी सेवामा रहेछ, कति रहेछ त 62 रहेछ। अब 6 र 2 62 छ यहाँ। यसलाई सम्झँदाखेरि हामीले कसरी सम्झने त भन्दाखेरि सबैभन्दा बढी सेवामा छ, मानिसहरू सेवा गर्छन्, सेवा हरेक प्रकारका हुन्छन्, सामाजिक सेवाहरू हुन्छन्, हो त्यस्ता सेवाहरूमा मानिसहरू बढी रहेछन् र उद्योग गर्ने मानिसहरू 12 जना रहेछन् भनेर सम्झाउनु पर्यो। कृषिमा 25% छ यसको योगदान जिडिपीमा भने 25 जना मानिसहरू कृषि गर्दा रहेछन्, 12 जना मानिसहरू उद्योग गर्दा रहेछन् र 62 जना मानिसहरू सेवामा जाँदा रहेछन् भनेर अगाडिको हामीले अप्सनलाई सम्झने, पछाडिकोलाई चाहिँ हामीले अब यसलाई 2 5 छ भने 1 6 छ, यो लजिक अनुसार यहाँ अगाडि 2 5 छ भने 2 पछाडि 5 छ भने 1 पछाडि 6 छ भनेर यसरी सम्झने। 25.16 हुन्छ यो। यता 12.83 छ, यो सबैभन्दा बढी छ। यो 83 देख्ने बित्तिकै यहाँ अरूमा यत्रो ठुलो छैन पछाडि भन्दा यहाँ 0.1 मात्रै छ। सेवामा सबभन्दा बढी योगदान के को रहेछ? सेवाको रहेछ, त्यस पछाडि कृषिको रहेछ र उद्योगको रहेछ। 25 जना कृषि गर्दा रहेछन्, 12 जना उद्योग गर्दा रहेछन् र सेवा गर्ने मानिसहरू नेपालमा बढी छन्, 62% छन्। शिक्षक, निजामती कर्मचारी, सबै व्यक्तिहरू जो कृषकहरू हैन, सबैले गएर आखिरीमा सेवा गर्नुपर्छ। त्यस कारण यसको सेवाको बढी छ, 62 जना छन् भन्ने कुरा बुझ्नुपर्छ। हस्त नमस्कार। भिडियो कस्तो लाग्यो लाइक सेयर गर्नुहोला।